नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा। आज मैले विशेषभन्दा अति विशेष अतिथिहरूलाई यहाँ निम्ताएको छु। उहाँहरू हुनुहुन्छ राष्ट्र बचाउ अभियान अर्थात् सुस्ता बचाउ अभियानमा जुटिरहनुभएका अभियन्ताहरू हुनुहुन्छ मेरो साथमा। देशमा शान्ति सुरक्षा अमन चयन छैन, तिनमा देशमा बलात्कार बढाएको छ, हत्या हिंसा बढाएको छ, महँगी बढाएको छ, त्यही पनि सरकार मौन छ। त्योभन्दा ठुलो देशको सिमाना मिचिएको छ। सिमानामा पीडित नेपालीहरू रहिरहेका छन्, कराइरहेका छन्, कोही घरबारविहीन भएका छन्, कोही इन्डियन एसएसबीका गोलीबाट मारिएका छन्, आफ्नै लाल पूर्जा भएको जग्गामा खनजोत गर्न पाएका छन् नेपाली जनताहरूले, भने जस्तो स्कुल पढ्न पाएका छैनन्, दुःख शास्ति भोगिरहेका छन्। यही सिलसिलामा, यही क्रममा सुस्तावासीहरू सरकारलाई ज्ञापन पत्र बुझाउनको निम्ति सुस्ताबाट काठमाडौँ आउनुभएको छ र आज मैले यही अभियन्ताहरूसँग कुराकानी गर्ने गइरहेको छु। दर्शक महानुभावहरू, आजको अभियन्ताहरूलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, यहाँ हुनुहुन्छ अध्यक्ष गोपाल प्रसाद गुरुङ, तपाईँलाई स्वागत छ।
हस् त, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्छ उपाध्यक्ष हजुर आदम खा, यहाँलाई पनि स्वागत छ।
यहाँलाई पनि मेरो तर्फबाट धन्यवाद छ।
हजुर हजुर, सचिवजी हुनुहुन्छ यो सुस्ता बचाउ अभियानका सचिवजी जयप्रकाश चौधरी, तपाईँलाई स्वागत छ। हजुर, यहाँ हाम्रो सदस्य रविन्द्र जयसवाल, तपाईँलाई स्वागत छ।
मेरो तर्फबाट तपाईँलाई धन्यवाद छ।
ज्ञापन पत्र बुझाउनको निम्ति भनेर चाहिँ आउनुभयो अहिले, होइन? यहाँ तपाईँहरू कतिजना आउनु भएको छ? यहाँ
हामी 24 जना टोली छौँ अहिले,
24जना आउनुभएको छ।
अरू आउने क्रम जारी छ।
हजुर, ज्ञापन पत्र बुझाउनुको लागि भन्नुभयो, यसको यो मात्रै हो कि अरू के छ?
हाम्रो यो सुस्ता मात्रै होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भूभाग समेत यो भारत सरकारसँग मिचिएको भूभाग चाहिँ फिर्ता गरिस् भन्ने हाम्रो माग हो।
हजुर हजुर
र जुन 2062 सालदेखि 62 साल ज्येष्ठ 17 गते सुस्ता बचाउ अभियानले जुन सुस्तावासीहरूले जुन भारतबाट मिचिए पीडित भए दुनियाँ दिवाना भारतीय एसएस सक्रियतामा सुस्ता क्षेत्रको 40,980 हेक्टर भूभागमध्ये जम्मै मिच्दै मिच्दै गएर अहिले कोही विवाद भनेर राख्ने अहिले सुस्तावासीको हातमा सुस्तावासीले जोधो गरेर जम्मा 7,000 हेक्टर मात्रै भूभाग बचिरहेको छ।
हजुर हजुर
र सुस्तावासीले विगतदेखि जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय प्रशासन कार्यालय, अञ्चल प्रशासन कार्यालय लगायत केन्द्र सरकारमा हामी सिंहदरबारमा ढोका ढकढकाउँदै आए, तर अहिलेसम्म कुनै सुनवाई भएको छैन। त्यहाँको त्यो पुल पुलेसो जस्तै सुस्तावासीलाई आवाज जावत गर्नुको लागि झोलुङ्गे पुल बनाउने भनेको 2072 सालदेखि सुरु गरेको पुल ठेकदार कता गयो, के गर्यो, अहिलेसम्म त्यो नेपाल सरकारले ध्यान दिँदैन।
हजुर
भारतीयबाट पटक पटक थिचोमिचो भइरहेको छ।
हजुर
जस्तै यो वर्ष यो गत भदौ 6 गते भारतीय एसएस वर्ष सक्रियतामा जुन काल्पनिक बोर्डर भन्ने छ त्यसमा आएर हाम्रो सुस्तादेखि रानीनगर यता त्रिवेणीमा पढ्न आउनु पर्छ, विद्यार्थीहरू गाडी आउने जाने गर्छन्, त्यो विद्यालयले गाडी किनेर दिएको छ। र त्यो विद्यार्थीहरू आवत जावत गर्नको लागि त्यो भारतीयहरूले बाटो खनेर अवरोध खाडल खनेर सडक समेत अवरोध खडा गर्यो।
हजुर
र त्यसपछि हामी जिल्ला प्रशासन कार्यालय 9 गते गयौँ र त्यसपछि 12 गते हामीले सुस्ता गाउँपालिकाको अध्यक्ष लगायतका प्रतिनिधित्व लिएर गयौँ, त्यहाँ देखायौँ। र त्यसपछि हामीले सुस्तावासीले जुन 2052 सालमा चाहिँ त्यो पुल त्यो बाटो चाहिँ आउने जाने गर्ने हाम्रै भूमिमा हामीले हुम्पाई बालेको थियो।
हजुर
त्यस बेलामा भारतीय एसएससी फोर्स जनताले धेरै किसिमको बाधा विरोधहरू गरे, तर सुस्तावासीले जबरजस्ती आफ्नो हाइखाम्बा चलाएर त्यहाँको सुरक्षा निकायहरू चाहिँ उपस्थितिमा र भारतीय एसएससी फोर्स उपस्थित थियो, तर उनीहरूलाई हामीले मिचेर हामीले हाम्रो जुन कोलबोट बनायो, जस्तै कञ्चनपुरको घटना थियो त्यो सम्झनुहोस्। तर त्यो दिन धन्य गोली मात्रै चलेन, त्योभन्दा बाँकी केही पनि रहेन। 13 गते हाम्रो सशस्त्रको गजेन्द्र राई एसपी साहब जुन जानुभयो र उनीहरूले भारतीय एसएसले कुन किसिमले तिमीहरूले यो हाम्रो नेपालको भूभागमा किन यस्तो काम गर्दैन भनेर त्यो विषयमा धेरै कुराहरू गर्यो र तिनीहरू हच्किए। र हामी 14 गते प्रदेश नम्बर 5 को सरकार बुटोलमा चाहिँ हामी गयौँ र उहाँहरूबाट सबै रिले भएर सबै चिजहरू जम्मै अब केन्द्रीय सरकारमा आउनुपर्ने भएको हुनाले हामी हिजो सुस्ताबाट 12 बजी हिँडेको हौँ र नाइट बसाएर हामी 24 जनाको टोली छ र अरू टोली आउने क्रम चाहिँ जारी छ। र हाम्रो काम भनेको नेपाल सरकारलाई ज्ञापन पत्र दिने, सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री लगायत सबै मन्त्रालयमा हाम्रो चाहिँ कामहरू छ, त्यो सबै चिजहरू आबद्ध छ। जस्तो भूमि सुधार मन्त्रालय, गृह मन्त्रालय लगायत सबै कामहरू चाहिँ हामीले त्यो ज्ञापन पत्र दिने हो। र त्यसपछि हाम्रो नेपाल सरकारबाट सरकारमा बस्ने सरकारले के के भन्छन् र त्यसपछिको कार्यक्रम हामीले मैदानमा कसरी जाने भन्ने विषयमा त्यो किसिमको हाम्रो चाहिँ कार्यक्रम रहेको छ।
हजुर, जस्तै तपाईँहरूको यो 40,980 हेक्टर जमिन मध्ये होइन, जस्तै 14,400 हेक्टर जमिन चाहिँ भारतले मिचेको छ भन्ने आएको छ नि, के हो यो?
हजुर, सुन्नुहोस्, यो एउटा हो, 40,980 हेक्टर भूभागमध्ये पहिल्यै मिचिएर सकिए र अहिले 2062 साल 64 सालसम्म 2 वर्षभित्र 14,000 हेक्टर चाहिँ भूभाग, 21,000 भूभाग चाहिँ तिनले हामीले हेर्दै हेर्दै मिचेर गए।
हजुर हजुर
नेपाल सरकार कुनै उपस्थिति रहेन। दुःखदायी पीडा यही छ। यो नेपाल सरकारलाई किन त्यस्तो चाहिँ यिनलाई यो देश र राष्ट्रको प्रति किन यो माया लाग्दैन?
हजुर
यही नै विडम्बना छ, यही नै दुःख छ।
हजुर। जस्तै त्यसमा पछि 14,000 जमिन हेक्टर मध्ये पनि 7,000मा चाहिँ भारतीय पक्षले हजुर जोत भोगमा के रोक लगाएको छ भन्ने पनि सुन्न आएको छ।
हजुर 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 हजुर, यो वास्तविकता हो।
त्यो वास्तविक हो।
हजुर
त्यसो तपाईँहरू आफ्नो लालपूर्जा भएको जग्गा भारतले रोक लगाएको छ।
हजुर हजुर हजुर,
हजुर। पहिला चाहिँ तपाईँको जति त्यहाँ सीमा सुरक्षा बल, नेपाली सशस्त्र प्रहरीहरू, नेपाल प्रहरी उपस्थित थिए, त्यहाँ सीमा चौकीहरू थिए, तर पछिबाट भागे भन्ने पनि आएको छ नि।
नै त्यो यस्तो हो, जस्तै जुन जे जति उनीहरूले अतिक्रमण गरिसक्यो, उनीहरू स्वार्थपूर्ति भइसक्यो, उनीहरू स्वार्थ जम्मै जे जति अतिक्रमण गर्नुपर्ने थियो तिनीहरूले गरिसके।
हजुर गरिसक्यो।
र त्यसपछि त्यहाँको चाहिँ जुन प्रहरी पोस्ट सुस्ता भन्छ खत श्रेणी स्तरको चाहिँ त्यो दरबन्दी हो, 23 जना दरबन्दी, त्यो जनपद पुलिसलाई उनीहरू सोचाइले धाधाधरी लिएर त्यो हाम्रो जनपद पुलिसलाई टेर्ने नै दिएर र त्यसपछि जुन सशस्त्र प्रहरी बल गयो, त्यसपछि उनीहरू शौचालय धाधाधरी लिएर सुस्तामा आउन छोडेको। त्यसपछि चाहिँ त्यस्तो किसिमको चाहिँ अब सुस्ता क्षेत्रमा चाहिँ आउने क्रम चाहिँ जारी छैन, तर बोर्डरमा आउँछ।
त्यहाँनिर जस्तै अहिले यी जङ्गे पिलरहरू भनिन्छ, जस्तै 10 गजा क्षेत्रमा रहने ती पिलरहरू, त्यो पनि 10 गजा क्षेत्रको जमिनमा पनि भारतले बेचेको छ भन्ने आएको छ होइन।
हजुर छ।
त्यो पिलरहरू कतिवटा हराएका छन् त्यहाँनिर?
त्यो क्षेत्रमा के छ भने त्यो क्षेत्रमा जस्तै अब त्यो 26 नम्बर पिल्लर सगरधनेको पर्छ र त्यो बिचमा आएर सुस्ता क्षेत्रदेखि यस्तरी गएको छ र मदनपुर भन्ने ठाउँमा सुस्तादेखि 17 किलोमिटर तल पर्छ। त्यो बिचमा पिल्लर नभएको कारणले नारायण नदी हो, नारायण नदी भएको हुनाले र त्यसपछि मदन हजुर
हजुर। त्यो नदी पनि बिचमा स्थानान्तरण भयो अथवा नेपालतिर सर्यो, अनि नेपालतिर सरेपछि त्यसको जग्गा चाहिँ भारततिर पर्यो भन्ने थियो नि।
हजुर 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 हजुर, नै त्यो त यस्तो छ, जस्तै गण्डक ब्यारेज जुन त्यहाँ उद्घाटन मर्मत भएर उद्घाटन भइसक्यो र नेपालको नदी उत्तर र दक्षिण भएर बगेको हुन्छ र त्यो गण्डक ब्यारेजले नदीलाई चाहिँ पूर्व र पश्चिम गराइदिएको छ, जसमा कि यस्तो नदी छेकेर त्यो पुरै नारायण नदीलाई पश्चिमतर्फ बगाइदिएको छ। पश्चिमतिर गएपछि तपाईँको तत्कालीन अब कुडिया, नरसैँ, पक्लिया गाविस काटेर त्यहाँ ठुलो ठुलो ठोकराहरू इन्डियाले बनाएको छ। त्यो ठोकर ठोकी त्यो पानी उर्लिएर जम्मै सुस्तको भूभागमा पस्छ।
हजुर
त्यो भएर सबभन्दा क्षति पुर्याउने त्यो। अनि त्यो गरिसकेपछि अनि त्यस्तो किसिमको भइसकेपछि अब जुन किसिमको अब यो त भारतले भोलि मेरो भन्छ भनिसकेपछि 2022 सालमा किशोर गुरुङको नेतृत्वमा त्यो ठाउँमा चाहिँ भूपू सैनिकहरूलाई बस्ती बसालेको, जस्तै तराईका अनि भूपू सैनिकहरू पहाडिया सबै मूलका सबैहरू समेटेर त्यस्तो किसिमको बसोबास गरिराखेको र त्यो बेलामा पनि त्यस्तो किसिमको उनीहरूले अतिक्रमण गरिरहन्थे।
हजुर
र त्यहाँ चाहिँ पछि नेपाल सरकारले उनीहरूलाई जुन भूपू सैनिक थिए सबैलाई लालपुर्जा के अरे लाइसेन्स समेत दिएर हात हात दिएर त्यो ठाउँमा राखेर सुरक्षित गरेको भूभाग हो त्यो।
हजुर। तर त्यहाँ 10 गजा क्षेत्र वरिपरि बस्ने जति पनि त्यहाँ स्थानीयहरू हुनुहुन्छ तिनीहरूको पनि कैयौँको भारतीय नागरिकता पनि हुने, नेपाली नागरिकता पनि हुने, दोहोरो नागरिकता छ भन्ने पनि छ
नै त्यो त्यस्तो हो। कोही चाहिँ अब कोहीको भारततिर नि घर छन् र यतातिर नि छन्, त्यो वास्तविकता हो। त कुनै त्यो भारतप्रति चाहिँ जुन आस्था भएकोहरू उनीहरूले हामीले 2062 सालदेखि 65 सालसम्म जे जति भारतमुखी थिए र तिनीहरूको जुन भारतको जुन उनीहरूको चाहिँ परिचय पत्र लाल कार्ड के के भन्ने आदि त्यो भन्ने हुन्छ, तिनलाई हामीले घर सर उजाडेर हामीले 2065 सालभित्रै हामीले उजाडेर लखडिदिएको जे जति। हजुर हजुर, जे जस्तो अब सुस्तामा बस्ने कतिजनाको नागरिकता छैन, उनीहरूले पाउन सकेनन्, त्यस्तो छ।
भारतीयहरूलाई। हजुर हजुर।
तर जे जति सुस्तामा बसेका छन् जम्मै नेपालका राष्ट्रवादी नेता हो, जनताहरू हुन्।
नेता जनताहरू। तर भारतले पनि आरोप लगाइरहेको छ नि त, नेपालीहरूले भारतको जग्गा मिचे भन्ने पनि उताको पनि आरोप छ। वास्तविकता के हो?
हजुर होइन, त्यो मैले देखेँ।
वास्तविकता के हो?
त्यो यो भारतले सबभन्दा ठुलो कुरो भारतले के गर्छ त भने यिनीहरूको झुटो बोल्ने बानी छ।
हजुर
कहिले पनि हेर्नु होला उनले झुटो बोल्ने बानी हुन्छ। अनि हाम्रो सुस्तको भूभाग उनले चाहिँ त्यत्रो मिचेर जाने, सबै हेरे हुन्छ, सबै सीमाविद विद्वान जम्मै अब हाम्रो नापी महानिर्देशकज्यूले सोध्यो हुन्छ, त्यो ठाउँमा कयौँ पटक गइसकेछ। जस्तै सीमा संयोजक लोकराज बरालज्यूले सोध्नु भएको हुन्छ, सीमा संयोजक हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ होला, मैले हिजो फोन गरेको तपाईँ आउनुहोस्। उद्धव प्याकुरेल जुन सदस्यज्यू हुनुहुन्छ र भारतको चाहिँ के अरे आरके शुक्ल भन्ने थियो, त्यो बेलामा जुन सुस्तमा जाने बेलामा चाहिँ त्यो पूर्व डिजी त्यो आरके शुक्ल भन्ने सुस्तमा आएन, त्यो भारतीय एसएससी केमै बस्यो। तर उद्धव प्याकुरेल र लोकराज बरालज्यू पहिला भारतीय राजदूत पनि खाएको हुनुहुन्छ, प्रोफेसर लोकराज बरालज्यू हजुरले चिन्नुहुन्छ, र उहाँले चाहिँ सुस्तको अनुहार यसलाई चाहिँ तुरन्त व्यवस्था गर्नु पर्यो भनेर भन्दाखेरि अहिलेसम्म कुनै व्यवस्था छैन। खोइ तपाईँले के गरेको, तपाईँ यत्रो चाहिँ सीमा संयोजक अहिलेसम्म के गर्यो त ठाउँ ठाउँमा के हो यो, तपाईँले त्यति नेपाल सरकारसँग भनेर त्यति व्यवस्थापन गर्न सक्दैन भनेर हिजो धेरै कुराहरू भयो। अब काठमाडौँ आइपुगेछु, उहाँलाई पनि भोलि हामीले उपस्थित गराउँछु। भोलि नत्र पर्सि हामी समय दिएर
हजुर, खासमा चाहिँ सुस्तामा कति जग्गा चाहिँ मिचिएको छ त अहिले वर्तमान अवस्थामा?
सुस्तामा अहिले सुन्नुहोस्, सुस्ताको भनेको 40,980 हजार हेक्टरमध्ये पहिल्यै अतिक्रमण गरिसकेको थियो।
हजुर हजुर,
2064 सालदेखि 62देखि 64सम्म 14,000 हेक्टर गयो र त्यो मध्येबाट हामीले जोधुपो गरेको 7,000 हेक्टर जमिन छ र अरू जमिन चाहिँ यो विवादित हो भनेर राखिदिएको छ। लगभग 5,000 हेक्टर जति त्यति बेला जुन त्यो त विवादित भनेर तिनले राखिदिएको छ। यस्तो रोका छ, रोका छ हजुर
खन्जोतमा रोका छ त्यो चाहिँ विवादित। हजुर, त्यो चाहिँ रोका चाहिँ भारतीय पक्षले गरेका हुन् कि नेपाली पक्ष?
भारतीय पक्ष।
हजुर, त्यसमा नेपाली पक्षले, नेपाली सरकारवालाहरूले चाहिँ के भन्छन् त त्यसमा? त्यो जुन लालपूर्जा भएको जग्गालाई रोका लग्यो, विवादित भनेर रोकियो, त्यसमा नेपाली सरकारवालाहरूले चाहिँ के भन्छन् त?
अब हाम्रो के छ भने हामीले सबै चिजहरू यो नेपालमा जोइन्ट कमिटी मिटिङहरू बसिरहन्छ, त्यसमा हाम्रो नेपाल पक्षबाट त्यो कुनै पनि किसिमको हक दाबी गर्न सक्दैन। उनीहरूले मिचेको मिचे गरिरहेको छ, उनीहरूले अड्की लिएर बसेको हुन्छ। हामीले जस्तो सुस्तामा नारायण नदीले यतातिर भारतले मिच्दै यता नारायण नदीले जुन कटान गरेको छ त्यो ठाउँमा तटबन्ध बाँध्दैछौँ। अहिले नारायण त्यो हाम्रो भूमिमा तटबन्ध बाँध्दाखेरि एसएसबीहरू जम्मै हात हातहरू लिएर त्यहाँ रोका गर्न जान्छ।
हजुर,
त्यस्तो किसिम छ। तिनीहरूले चाहिँ लखटुम पनि अब हाम्रो एसएसबी जम्मै पुलिसहरू गएर सबै
जस्तै भारतबाट पटक पटक गरेर एसएसबीहरू नेपाल प्रवेश सीमा प्रवेश गरेर नेपालीहरूलाई दुःख दिने, यातना दिनेसम्मको हामीले मिडियामा पढिरहेका छौँ, देखिरहेका छौँ। यति बेला नेपाली सुरक्षाकर्मीहरूको उपस्थित कस्तो रहन्छ त्यहाँनिर, उनीहरूको प्रतिक्रिया कस्तो रहन्छ?
नेपाली पक्षको यस्तो हुन्छ समयमा अब उनीहरू आएको हुन्छ, गस्ती पेट्रोलिङ गएको हुन्छ, सबै चिजहरू एकैचोटि दुईचोटि गरेर हुँदैन र कोही कतातिर हुन्छ, कोही कतातिर हुन्छ, कहिले कुन टोलातिर गएको हुन्छ, कहिले कुन टोलातिर, र जुन ठाउँमा काम भइरहेको छ त्यो ठाउँमा तिनीहरू आएर एकैचोटि अट्याक गर्छ।
हजुर
तटबन्ध बन्ने जस्तै जालीसाली भन्ने लेबरहरूलाई ऐसे नगर उसै नगर भन्छ, सबै चिजहरू धम्काउँछ। त्यस्तो हामीले तुरुन्तै लो यहाँ आउनु पऱ्यो भनेर गाडी लिएर जान्छ हाम्रो सदरहरू, उनीहरूले चाहिँ त्यहाँ गइसकेपछि हात लिएर गइसकेपछि तिनीहरू भाग्छन्। यस्तो किसिमको चाहिँ यस्तो चोर किसिमले चाहिँ यिनीहरूको
हजुर, जस्तै खासमा तपाईँहरूको अहिले दुःख अथवा पीडा, त्यहाँको समस्या चाहिँ के हो?
हाम्रो समस्या पनि सीमाङ्कन गरियोस्, जुन भूभागहरू अतिक्रमण गरेर पूर्वमा चाहिँ पश्चिम महाकालीसम्मको भूभाग जम्मै फिर्ता गरियोस् भारतसँग, र झोलुङ्गे पुल तुरुन्तै निर्माण गरियोस्। सुस्तावासीहरू त्यो झोलुङ्गे पुल बन्ने बित्तिकै हामीले बिहारको कुनै सरकार हुँदैन, भैँसा लोट्नुको बाटो हामी जानुपर्ने कुनै समस्या कुनै हुँदैन त।
यो समस्या तपाईँले जिल्ला समन्वय समितिमा राख्नुभयो होला होइन, त्यहीँको स्थानीय निकायसँग पनि यो समस्या राख्नुभयो होला।
हजुर
त्यहाँको स्थानीय निकाय अथवा जिल्ला समन्वय समितिले के भन्यो, तपाईँले के कस्तो जवाब दियो त तपाईँहरूलाई?
यसमा यस्तो छ, जिल्ला समन्वय समिति लगायतका सबै हामी प्रदेश सरकारमा पुगिसकेपछि ल ठिक छ, जस्तै अब शङ्कर पोखरेलजीले मुख्यमन्त्रीजीले भन्नुभयो ल तपाईँहरू आउनुभयो ठिक छ, जम्मै समस्या मैले बुझेछु, यो गर्ने हो, सबै चिज गर्ने हो, यो केन्द्र सरकारले गर्नुपर्छ। केन्द्र सरकारमा हामी त्यहीँ बस्दै उहाँले चाहिँ केन्द्र सरकारमा के के गर्नुपर्ने त्यहाँको विषयमा सबै चिजहरू उहाँले हाम्रो सामुन्ने नै उहाँले चाहिँ राम्रो किसिमसँग प्रस्ताइदिनु भयो। हजुरहरूले सुस्ताको विषयमा हेरिदिनुपर्छ, यसलाई सीमाङ्कन व्यवस्था मिलाउनुहोस् भनेर उहाँले चाहिँ के हो भने यो म चाहिँ सर्कुलर मात्रै हो, प्रदेश सरकार भयो भने यो गर्ने केन्द्र सरकारले हो भनेर भन्नुभयो। ल ठिकै छ, हामीले सन्तोष राम्रै लाग्यो, खुसी लाग्यो, तर हामी चाहिँ अब केन्द्र सरकारमा आएछौँ, केन्द्र सरकारले के के जवाफ दिन्छ त भन्ने विषयमा हामी हेर्दैछौँ, हेर्छौँ र त्यसपछि हामी कुन किसिमको कार्यक्रम गर्ने त भन्ने विषय हामी चाहिँ अहिले निर्णय।
हजुर, त्यहाँनिर सीमामा चाहिँ एसएसबीहरू, भारतीय सुरक्षा बलहरू एसएसबीहरू चाहिँ नेपाल प्रवेश गरेर नेपालीहरूको घर घरमा पसेर दुःख दिने, पिट्ने, यातना दिने गरेको भन्ने पनि सुनिन्छ।
हजुर
के यो सत्य हो? तपाईँहरूले पनि भन्नुभएको छ?
नै सुन्नुहोस्, यिनीहरू चाहिँ अहिले उनीहरू चाहिँ सुस्ता क्षेत्रमा अब नजिकै भएको हुनाले सबै चिजहरू तुरन्त त्यहाँको चाहिँ अब हाम्रो सशस्त्र जनपदहरू एकदम तीव्र रूपमा शान्तिलाई चाहिँ रात बिरात 24 घन्टा खटिरहेको छ, राम्रोसँग ड्युटी डिप्लाई गरिरहेको छ। जस्तै बोर्डरतिर काम गर्ने बेलामा उनीहरूले डिस्टर्ब गर्छ, जस्तै छैन कतातिर छ भने यसो हेऱ्यो, सधैँ त एक ठाउँमा बसिरहँदैन, अब साह्रै ठाउँतिर हेर्नुपर्ने हुन्छ, आफ्नो एरियातिर कहिले नदीतिर आएर हेर्नुपर्ने हुन्छ त कहिले जङ्गल छेउतिर हेर्नुपर्ने हुन्छ। त्यस्तो त्यो चाहिँ अहिले छैन। तर यिनले ज्यादती भनेको यो जुन हामीलाई जुन सुस्ताबाट पढ्न आउने विद्यार्थीहरूलाई त्यो कालपानी सडक खाल्टो खन्ने, हाम्रो भूमिमा आएर उनले चाहिँ सडक निर्माण गर्ने, हाम्रो लालपूर्जा भूमिमा त्यसले यो विवादित भन्ने रोक गरेर।
हाम्रो भूमिमा भन्नुभयो यहाँले, हाम्रो भूमिमा चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ उनीहरूले सडक निर्माण गरे?
हजुर
उनीहरूले आफ्नो दाबी गरेर निर्माण गरे होला पक्कै पनि।
हजुर,
कुन ठाउँदेखि कुन ठाउँसम्म सडक निर्माण गरेका छन्?
त्यो हाम्रो रौवा खोलादेखि पारिपट्टि त्यो जङ्गलबाट एसएससी फोर्सको क्याम्पदेखि अलिकति जङ्गल छ, त्यो जङ्गलदेखि हाम्रो भूमि हामीले आबाद गरेको भूभाग त्यो जम्मा रोका गरेर अहिले पर्ती छ।
हजुर
त्यो पर्तीको भूभागबाट उनीहरूले सडक निकाल्न थाल्यो।
त्यस विषयमा हामीले प्रतिकार गऱ्यौँ। त्यो बाटो किन हाम्रो भूमिमा चाहिँ हाम्रो लालपूजा भएको भूमिमा किन तिमीहरूले सडक निर्माण गर्छौँ भन्ने विषय, यो विषयमा यो गत भाद्र 6 गतेदेखि यो किसिमको विवाद चल्दै चल्दै सबै चिजहरू काठमाडौँ हामी प्रान्तीय सरकार प्रदेश नम्बर 5 सरकारमा पनि पुगेर हामी केन्द्र सरकारमा आएको हौँ। केन्द्र सरकारमा आउँदाखेरि अब काठमाडौँ ठाउँ अलिकति समस्या हुन्छ, गाउँको मान्छेहरू हामीलाई औषधि खानापिना सबै चिजहरू व्यवस्था पनि गर्नुपर्ने हुन्छ, त्यही भएर केही ढिलो भएको हो।
हजुर, तपाईँहरूको माग चाहिँ जति पनि त्यो विवादित क्षेत्र भनेर रोकिएको छ जति जग्गा, त्यो चाहिँ हामीले भुक्तान गर्नु पाउनु पर्यो, सीमामा सरल तरिकाले आवजात गर्नु पाउनु पर्यो, झोलुङ्गे पुल निर्माण हुनु पर्यो, यही तपाईँहरूको माग।
हजुर हजुर हजुर
यो माग चाहिँ तपाईँको अहिले केन्द्र सरकारले भोलि दिँदै हुनुहुन्छ।
हजुर
यदि केन्द्र सरकारले सुनेन भने त्यसपछिको तपाईँहरूको रवैया, तपाईँहरूको अगाडिको जुन आन्दोलनहरू के हुन्छ त?
हजुर। त्यसपछि हामीले के के गर्नुपर्ने भयो भन्ने विषयमा सबै चिजहरू हामीले चाहिँ अब सीमाविद विद्वान लगायतका हामी सुस्तवासी मानवाधिकारवादी सबैसँग चाहिँ हामीले राय लिएर त्यसपछि कसो गरी के गरी जाने त भन्ने किसिमको हाम्रो कार्यक्रम गर्न तयार नै छ। अहिले अधुरो छ, यसो प्रतिक्रिया पछि दिउँला।
हजुर हजुर, जस्तै आदम खाजी यहाँ हुनुहुन्छ, यस सुस्ता बचाउ अभियानका उपाध्यक्ष, तपाईँको भनाइ के छ यसमा?
अब भर्खरै यो अध्यक्षज्यूले चाहिँ कि जति चाहिँ त्यो दिन पर्ने राज्यलाई जानकारी गराउनु पर्ने कुराहरू उहाँले ल्याइसक्नुभयो। तर समग्रमा के हो भने यो राज्य कसरी लाग्नुपर्छ नि, जस्तो अहिलेको अवस्थामा पब्लिक बोलेर नहुँदो रहेछ, राष्ट्र प्रमुख नै बोल्न पर्दो रहेछ। सीमा सम्बन्धीमा राष्ट्रताको सवालमा राष्ट्र प्रमुख बोले लाग्दो रहेछ। विगतका दिनमा तपाईँ 65 सालमा हामीले चाहिँ कि 26,500 हस्ताक्षर सङ्कलन गरेर त्यो गुमेको भूमिको सम्बन्धमा चाहिँ युएनको कार्यालयमा हामीले बुझायौँ।
हजुर।
यो देशमा चाहिँ कि राजधानी भेलीहरूमा, क्षेत्रमा, जिल्ला स्तरमा युएनले गाडी घुडाइरहेछ, तलबा भत्ता खाइरहेछ।
हजुर
तर जब भारतले थिचोमिचो नेपालमाथि गरे युएन किन बोलेन? ऊ बोल्न पर्ने थियो, तर युएनले मौनता साध्यो। सुस्ताले त्यस्तो कष्ट सहेर पनि 26,500 हस्ताक्षर सङ्कलन गर्दाखेरि युएन बोल्दिएन, ऊ बोल्न पर्ने अवस्था थियो, त्यो बोलेन। यहाँ आएर कहाँ फसेछ भने अब विगतका दिनमा हामी गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई पनि भेटियो। प्रचण्डजी चाहिँ कि 24 दिन मात्रै चुनाव बाँकी थियो 64को, तपाईँहरू चुनावमा सहभागी हुनुहोस् भनेर भेलीबाट हामीलाई फिर्ता गराउनु भयो उहाँले। उहाँको नेतृत्वको सरकार बन्यो। दमन र शोषणको विरुद्धमा बढी आवाज उठाउने, असमान सन्धिहरूको विरुद्धमा बढी आवाज उठाउने, बढी बोल्ने चाहिँ कमरेड प्रचण्ड हुनुहुन्छ। उहाँ जब चाहिँ सरकारमा आउनुभयो, उहाँले निश्चय यो कुरा चाहिँ कि यो गुमेको भूमिलाई फिर्ता गराउला, कुटनीति पहल गरेर आफ्नो समकक्षीसँग भेटघाट गरेर चाहिँ कि त्यो दुईतर्फको चाहिँ कि सीमाविदहरूले राखेर चाहिँ कि त्यो सीमामा रहेका भूमि जुन हाम्रो भारततर्फ गाभिन गएको अवस्थाहरू छन् तिनलाई फिर्ता गराउला भनेर हामी एउटा विचार चाहिँ कि लिएको थियौँ, एउटा सोच लिएको थियौँ, त्यो हुन सकेन। माधव नेपाललाई पनि हामीले भेट्यौँ, झलनाथ खनालज्यूलाई पनि भेट्यौँ, बाबुराम भट्टराईज्यूलाई पनि भेट्यौँ। गर्दा तल स्तरमा सुस्तामा के रहेछ भने सुस्ता बचाउ अभियान रहेछ, नेपालको भूभागलाई बचाउ है भन्ने कुरो एउटा चाहिँ कि जनतालाई चासो छ, चिन्ता छ। तर यतातिर आउँदाखेरि समग्रमा हामी पीडित पक्षले बुझ्दाखेरि के देखियो भने सत्ता र कुर्सी बचाउने अभियान रहेछ।
हजुर,
कुर्सीको मोहमा डुबेका राष्ट्र प्रमुखहरू होइन भने मलाई के लाग्छ भने यदि राष्ट्र प्रमुख एक शब्द बोल्ने हो भने इन्डियाले मान्छ। जस्तो हजुरको र मेरो एउटा साथ छ जग्गाको, हामीले यो भेलीमा जग्गा किन्यौँ, अलिकति आदमले बदमास गरेर साथलाई मिस दिए तपाईँको जग्गा, तपाईँले छिमेकीलाई बोलाएर अनि दुईवटा दाजुभाइहरू हामीले साथ सच्यायो नि त, दुईवटा राष्ट्रको बिचमा त साथ त सीमास्तम्भ हो नि त। कारण जस्तो सीमास्तम्भ इन्डियातर्फबाट उखालेर नेपालतर्फ हाल्न गयो, हाम्रो राष्ट्र प्रमुखले आयो त यो हुन भएन है दाइ, यसलाई सम्बन्धित जग्गामा सारौँ भन्दाखेरि ऊ पनि मान्छ। त्यो कारणले यो यहाँ नबोलिदिएर समस्याहरू चाहिँ जीवनको त्यहाँ रहेको अवस्थाहरू छ। र भोलिको दिनमा पनि अब अहिले भर्खरै चाहिँ कि केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार छ, मलाई जहाँसम्म आशा लाग्छ उहाँ बोल्नै पर्छ, नबोली हुँदैन। यो गुमेको भूमिको सम्बन्धमा उहाँहरू चाहिँ नेपाली जनताको अगुवा हो, उहाँ जिम्मेवार व्यक्ति हो, उहाँ बोल्नै पर्छ, बोलेपछि सीमा समस्या समाधान हुन्छ। र यो कुरो अब तपाईँको जुन अहिले चाहिँ कि सुस्ताको समग्रमा समस्या छ, यो तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीमा भर्खरै अध्यक्षज्यूले कुरा राख्नुभयो, यो हजुरको 880 किलोमिटर चाहिँ कि डिस्टेन्स छ भारतसँग चाहिँ सिमाना हाम्रो गाँसिएको पश्चिममा 880 किलोमिटर छ।
पूर्वदेखि पश्चिमसम्म।
यो हाम्रो राष्ट्र प्रमुखहरूलाई चाहिँ कि विभिन्न चाहिँ कि मन्त्रालयका मन्त्रीज्यूहरूलाई थाहा छ। गर्दाखेरि यो हाम्रो नेपालको र भारतको सीमा दुईवटा स्टेटसँग गाँसिएको छ। नारायणी नदी पश्चिमतर्फ युपी स्टेट र पूर्वपट्टि चाहिँ बिहार स्टेटसँग गाँसिएको अवस्थाहरू छन्। यो समग्रमा सबैले थाहा भएको कुरा हो। विगतका दिनमा चाहिँ कि एउटा सीमा स्तम्भ नेपालले आफ्नो खर्चमा आफ्नो लगानीमा निर्माण गरे, एउटा भारतले गरे। पूर्व बिहार स्टेटबाट निर्माण गर्दै आउँदाखेरि तपाईँको समेश्वर भन्ने पहाडमा 63 नम्बर पिलर रहेको, अनि यसको अन्तरालमा यो डिस्टेन्स चाहिँ 65 किलोमिटर डिस्टेन्समा चाहिँ सीमा स्तम्भ कायम गर्दै गरेको छैन। अनि नारायण नदी पार भयो, युपी स्टेट पर्यो। युपी स्टेटमा तपाईँको सुस्ता गाउँपालिका वडा नम्बर 5 का तपाईँको पतलिवाको चाहिँ कि सकरदिनी भन्ने ठाउँमा 2 नम्बर सीमास्तम्भ छ, 1 नम्बर नारायणी नदीमा खसिसकेको अवस्था छ। यिनी कुराहरू चाहिँ कि जुन भर्खरै हजुरले चाहिँ कि 1816 का चाहिँ कि सुगौली सन्धिका कुराहरू उठाउनु भयो, भारतले चाहिँ दाबी गर्दैछ यो भूभाग मेरो हो भनेर भन्छ भने त्यो सुगौली सन्धिका सन्धि सम्झौता त चाहिँ इस्ट इन्डिया कम्पनीसँग भएको नि त, इस्ट इन्डियासँग भएको नि त, त्यतिखेर त भारत आजाद थिएन नि त।
तर सुगौली सन्धिले त नेपालको भूभाग पनि त अझै बृहत देखाउँछ नि।
हजुर देखा छ।
हजुर
अनि हो त्यहाँ गएर हामी नेपाली चुकेछौँ।
हजुर
त्यो सुगौली सन्धिले देखाउँछ भने हामी त्यहाँ लाग्नुपर्छ। जुन चाहिँ कि 1816 को चाहिँ कि जुन मेप चाहिँ कि जाइकाको सहयोगमा मेप तयार पारियो, जुन मेपमा चाहिँ कि नेपाल सरकारले हस्तान्तरण गर्छ, भारत सरकारले गरेछ, त्यो मेपको निश्चय मान्यता हुन्छ। अन्तर्राष्ट्रिय जगतमा लाँदा पनि त्यसले चाहिँ अधिकार पाउँछ। त्यो मेपलाई राखेर चाहिँ कि सीमालाई निर्धारण गर्दा चाहिँ कि दुई पक्षले मान्नुपर्छ, त्यो हुन्छ। अनि यो राष्ट्र प्रमुख बोल्नैपर्छ त्यो अवस्थामा, पहिले बोलेर नहुँदो रहेछ।
हस् हस्। हाम्रो सचिवज्यू के भन्नुहुन्छ, तपाईँको राय के छ?
मेरो त सबभन्दा चाहिँ कमी कमजोरी हाम्रो गभर्मेन्टको लाग्छ, किनभने कि हाम्रो सशस्त्रलाई र जनपद पुलिसलाई त्यहाँ राखेछ, गोली गट्ठा सबै दिएछ, तर त्यो चलाउने अधिकारै छैन। त्यो राखेर के फाइदा? इन्डियाको एसएसपीहरूले बोर्डरबाट समातेर हाम्रो नेपाली जनताहरूले चाहिँ उतातिर कारवाही गर्न मिल्छ, तर हामीहरू समातेर दिँदाखेरि यहाँ उनीहरू अतिक्रमणकारीहरूलाई यहाँ नेपालमा दिँदाखेरि चाहिँ कारवाही गर्न नमिल्ने, यो कहाँको नियम हो? म यतिकै भन्छु, अरू केही भन्न चाहन्छु।
हजुर, हाम्रो यता रविन्द्र जयसवाल हुनुहुन्छ, उहाँ यही अभियन्ताका सदस्य हुनुहुन्छ। तपाईँको के छ?
सर, म पहिला त्यो सुस्ताको अवस्थाबाट तपाईँलाई केही बुझाउन खोज्छु।
हस्, प्लिज प्लिज प्लिज।
सुस्ता तपाईँको एल आकारमा जुन 7000 हेक्टर भूभाग हाम्रो जोतबोगमा छ, त्यो एल आकारमा छ, उत्तर पूर्व पश्चिम त्यसपछि उत्तर दक्षिण।
जुन सुस्ता गाउँ भने त एउटा सानो गाउँ त हो होइन? हजुर हजुर।
हजुर, त्यो एल आकारमा छ। अब त्यो सुस्ता एल आकारमा जुन छ हामीहरूको, त्यो एल आकारमा भएकोलाई एसएसबीले 3 ठाउँबाट त्यहाँ आफ्नो क्याम्प लगाएको छ।
तर त्यहाँ तपाईँहरू कति 300 घरधुरी हुनुहुन्छ क्या भन्ने सुन्नुमा आएको थियो?
265 घरधुरी हो सर।
265।
हजुर, 265 घरधुरी हो।
हजुर हजुर
अहिले हामीहरूको जोतबोगमा रहेको 7000 हेक्टर हो।
हजुर
14,000 अतिक्रमण गरिसकेको तिनीहरू, 19,980 तपाईँको विवादित तिनीहरू बनाएछन्।
हजुर।
अहिले त्यो विवाद
जति पनि यो जोत भोगमा रोग लागेका जग्गा चाहिँ ती तपाईँहरूको लाल पूर्जा भएको जग्गा हो त?
केही गौचरण पनि
त्यसमा कहीँ तपाईँको गौचर पनि छ।
गौचरण चाहिँ केही
तर त्यो 7000 हेक्टर भूमिमा पनि हाम्रो काम गर्न जाँदाखेरि तिनीहरू डिस्टर्ब गर्छ। जुन एउटा वर्किङ बाउन्ड्री बनाएका छौँ, त्यो वर्किङ बाउन्ड्री उतातिर तिनीहरू पुल बनाउन मिल्ने, रोड बनाउन मिल्ने, हामीहरूको आफ्नै भूभागमा तटबन्धको काम गर्दा, बाटोको काम गर्दा त्यो तपाईँको सहरी विकासले त्यहाँ लगायो, न्याय नदी व्यवस्थापन योजनाले त्यहाँ काम गरिरहेछ, त्यसमा तिनीहरू आएर डिस्टर्ब गर्ने, त्यहाँ डिस्टर्ब गरेर त्यो काम रोक्न त्यो कुरो।
हजुर
अर्को समस्या सुस्ताको बन्यो भने अहिले झुलुङ्गे पुल हो सर। हाम्रो झुलुङ्गे पुल बन्दिन भन्ने हाम्रो तिनीहरूको सामने झुक्नेवाला छैन।
हजुर
अहिले हाम्रो बाध्यता के हो भने हाम्रो जताबाट गयो भने त्यो भारतको भूमि प्रयोग गर्नै पर्छ भनिन्छ नि, जताबाट गयो भने बाघकै मुखमा जाने के।
हजुर। त्यो जुन झोलुङ्गे पुल भनौँ नि यहाँले, झोलुङ्गे पुल बनाउनु तपाईँले सुरु गर्नु भएको थियो कि थिएन?
त्यो 2072 तपाईँको चैत 6 गते हाम्रो सुस्तामा एउटा कार्यक्रम भएको थियो।
हजुर
त्यसमा श्याम लामा भन्ने ठेकदार, त्यहाँका प्रतिनिधि सांसद हुनुहुन्थ्यो देवका प्रसाद कलवार, बाँकी अर्का डिजी शङ्कर पोखरेल, शेखर पोखरेल, उहाँहरूको उपस्थितिमा एउटा कार्यक्रम भयो।
शेखर
त्यो काम सुरु बनेर सुरु भयो। अब काम पनि तपाईँ हेर्नु, 21 करोडको काम 5जना बसेर त्यहाँ काम गराउँछन्।
हजुर।
5जना करोडौँको काम 5जना भएर बसेर त्यहाँ काम गराउन सकिन्छ? सकिन्न। एउटा पैसा सरकारसँग पैसा लिने, यो विवादित ठाउँ हो, पछि विवाद हुन्छ भनेर यो कामलाई रोक्ने र त्यो पैसा खेलाएर बस्ने मानसिकताले उसले त्यो काम गरिरहेछ। अहिले पनि मैले सुनेअनुसार अब त्यही ठेकेदारले फेरि गर्ने भनेर पनि कुरा आएछ, तर त्यो ठेकेदारले त्यो काम गर्नेवाला छैन। अर्को कुरा सुस्ताको पीडा भनेको अनुसार हामीहरूलाई सधैँ तिनीहरू नाकाबन्दी गरेर राखेका छन्, सधैँको लागि के तिनीहरूको मन परेछ। 3टा बाटो थियो सुस्तामा आउने, अहिले एउटा बाटो मात्रै तिनीहरू हामीलाई हिँड्नलाई दिएछन्। यो बाटोबाट बाघ आयो भनेर बहाना बनाएर त्यो बाटो बन्द गरिदिने, यो बाटोबाट तिमी तस्करी गर्छ भनेर बाटो बन्द गरिदिने। एउटा बाटो मात्रै त्यहाँ हामीहरूको सञ्चालनमा थियो, त्यो बाटो पनि तपाईँको भाद्र 6 गते एउटा विवाद भयो, तपाईँहरू सुन्नुभयो होला। हामीहरूको त्यो 56 बिघा भूभाग तिनीहरूले पछि गोला पारी 56 बिघा भूभाग तिनीहरूले त्यो विवादित बनायो। विवादित बनाएपछि त्यसमा तिनीहरूले 2072तिर तिनीहरूको काम गर्दाखेरि त्यो 56 बिघा बिचको दूरी लगभग लगभग 150 मिटर छ। त्यो 150 मिटरमा काम गर्न जाँदाखेरि हाम्रो सुस्तावासी विरोध गऱ्यौँ, हाम्रो सशस्त्र गयो, त्यो काम रोकायो। त्यो काम रोकेको त्यहाँबाट बाटो नबनोस् भनेर त्यो रोकिएको काम तिनीहरू गत भाद्र 6 गते त्यहाँ जबरजस्ती बाटो निर्माण गर्न खोज्दाखेरि हाम्रो यहाँ उपाध्यक्ष जुन आदम खाँ हुनुहुन्छ उहाँ र त्यसपछि त्यहाँका सशस्त्रका जवानहरू, सशस्त्र जवान पनि पहिला पुगिसक्नु भएको थियो, त्यहाँ गएर रोकियो। रोक्दाखेरि त्यसको प्रतिरोधमा तिनीहरू आएर हामीहरूको त नोमेन्स एरियामा तपाईँको त्यो बोर्डरमा हामीहरूको आवत जावत रोक्ने गरी तपाईँको लगभग 1 मिटर चौडाइमा 1.5 मिटर गहिराइमा हामीहरूको एक हप्तासम्म तिनीहरू नाकाबन्दी गर्यो 10 गजामा।
10 गजामा।
त्यो पनि एक ठाउँमा होइन, तीन तीन ठाउँमा नाकाबन्दी गर्यो। त्यसपछि हामीहरू अब तिनीहरूसँग लड्ने कुरा भएन, आफ्नो आफ्नो सरकारसँग भन्ने भयो, स्थानीय निकायसँग पनि उहाँले पनि पहल गर्नुभयो, राम्रो पहल गर्नुभयो, भएन। त्यो 12 गते पछि एउटा घटना भयो, त्यो हाम्रो रामप्रसाद पाण्डे जानुभएको थियो गाउँपालिका प्रमुख। त्यहाँ जाँदाखेरि हाम्रो भन्यो तिमीहरू 5जना आउनु, हामी पनि 5जना आउँछौँ, एउटा कुरो निकालौँ, त्यो तपाईँको भरिएको माटो हटाउनुहोस्, हामीहरू पनि केही गर्नवाला छैन। त्यहाँ तिनीहरू 200को सङ्ख्यामा आएर त्यो बाँकी रहेको भूभाग जुन 6 गते रोकिएको अलिकति जुन भाग थियो त्यसले पनि भर्यो। त्यसपछि हाम्रो सम्मानको ठेस पुग्यो। हामीहरूको एउटा तपाईँको कलभर्टको बाटो थियो जुन 2052 सालमा सञ्चालन थियो, एसएसबीआर त्यसलाई बिस्तारै खन्दै खन्दै त्यो बन्द गरेको थियो। त्यसपछि हामीहरू आफ्नो स्वाभिमान बचाउनको लागि, देशको स्वाभिमानको लागि त्यो बाटो हामीहरू पुरा सुस्तावासी बसेर, जुन तपाईँ भिडियो भाइरल भएको देख्नुभयो होला, सुस्तावासी त्यहाँ महिला, हाम्रो यहाँ महिलाहरू अगाडि फ्रन्टमा बस्ने वा हामी पछि ब्याकमा राखेर एसएसबीसँग गाली गलौज गरेर भए पनि त्यो हाम्रो देशको स्वाभिमान बचाउनको लागि त्यो हाम्रो काम गऱ्यौँ। त्यसपछि त्यसको भोलिपल्ट हाम्रो एसपी सर जानुभएको थियो गार्जन राई, उहाँ गएर त्यहाँको डिएसपीसँग त्यो अन्तर्वार्ता भयो, जुन म एउटा भिडियो हालेको थिएँ त्यो तपाईँहरू पनि चाहे, र हाम्रो यहाँ मूल घरे कान्छा हुनुहुन्छ उहाँ हाम्रो युकेमा भएर पनि यो अभियानलाई बढाइरहनु भएको छ, उहाँ त्यसको लागि पनि हामी सुस्तावासी धन्यवाद दिन चाहन्छौँ।
फेरि हजुर हजुर,
त्यसपछि त्यहाँ जाँदाखेरि त्यो डिएसपीसँग कुरा गर्दाखेरि त्यहाँ एउटा नेपालीपनमा हुने गुण देखियो, एकदम टाइटली कुरा।
गुण देखियो। हजुर।
उसले बढी बोलेको थियो, त्यो बेला भिडियो हालेको छैन, उसले बढी बोल्न लागेको थियो। अलि एडभान्स ऊ आउने बित्तिकै इङ्ग्लिसमा बोल्यो, इङ्ग्लिसमा बोलेर ऊ इङ्ग्लिसमा आउनु होला फर्काउनु खोज्यो, तर तिनीहरूको इङ्ग्लिस र हामीहरूको इङ्ग्लिसमा फरक पऱ्यो। झन् उल्टो त्यो हाम्रो एउटा नेपालीको नेपालीपन देखाउनु भयो, हाम्रो सुस्तावासी खुसी लाग्यो। त्यस्ता बहादुरलाई हाम्रोतिर यो सुस्ता भूभागको रक्षा गर्नको लागि त्यहाँ खटाउनुपर्छ। त्यस्तो
तर जस्तै भोलि तपाईँहरूको माग अथवा समस्या समाधान भएन भने तपाईँहरूको आन्दोलन चाहिँ के हुन्छ त, के गर्नुहुन्छ?
हेर्नु सर, हाम्रो शान्तिपूर्ण आन्दोलन गर्न भनेर आएको हो, ज्ञापन पत्र बुझाउन आएको।
हजुर।
हामीहरू जस्तो आएको हो त्यस्तै त्यही तरिकाले यदि सरकारका अङ्गहरू हामीहरूसँग व्यवहार गर्नुहुन्छ भने ठिक छ, हाम्रो ज्ञापन पत्र बुझाउने जाने हामीहरूको माग थियो। तर अब ज्ञापन पत्र बुझाएर पनि प्रधानमन्त्रीले हप्ता लगाइदिने, गृहमन्त्रीले महिना लगाइदिने, परराष्ट्र मन्त्रीले होइन अहिले टाइम छैन, टालटुल गऱ्यो भने हामीहरू पछि हट्नेवाला छैनौँ। त्यसको लागि आन्दोलन गर्छौँ, त्यसमा तपाईँको पनि सहयोग हुनुपर्छ, सम्पूर्ण नेपाली सहयोग हुनुपर्छ।
तर अहिले सरकारले, वर्तमान सरकारले कत्रा ठुला ठुला घटनाहरूलाई सहजै पचिरहेका छन् होइन, ठुला ठुला मागलाई वास्ता गरेको छैन। जस्तै तपाईँहरूको यो एउटा सानो झुन्ड सम्झेला सरकारले होइन, सुस्तावासी 300 घरका धुरी के होला भनेर तपाईँलाई पेलेर बढ्नु खोज्दा तपाईँहरूको मागलाई वास्ता नगर्दा सरकारले त्यति बेला के गर्नुहुन्छ?
हो सर, त्यो त तपाईँको भने पनि ठिक हो, जस्तो निर्मला पन्तको छ र ठुलो घटनाहरू भयो, तपाईँ 33 किलो सुनकान भयो, त्यो हरायो।
हजुर, हरायो। हजुर,
तर यो देशको कुरा हो, यो देशको कुरा हो, देशको कुरामा हामीहरू झुक्नुहुन्न। यदि नेपाली हो भने त्यो देशको लागि मरिमेट्नुपर्छ, मेरो भनाइ त्यही हो,
भनेपछि तपाईँहरूको माग र आन्दोलन जारी रहन्छ।
जारी रहन्छ। यदि हामीहरू शान्तिपूर्ण तरिकाले हामीहरूको माग पुरा हुने हो भने हामीहरू केही त्यसमा आपत्ति गर्ने छैन। यदि हामीलाई त्यस्तो हामीलाई अप्ठ्यारो पार्ने हो भने सरकारलाई हाम्रो सरकारले अप्ठ्यारो पार्छ।
हस् हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यी सुस्तावासीको आक्रोशलाई हामीले सुनिरह्यौँ, अहिले हेरिरह्यौँ। हामी सुन्ने र देख्नेलाई त यहाँसम्म हुन्छ भने भोग्नेलाई कस्तो होला। यो सुस्तावासीको समस्या मात्रै होइन, लिम्पिया धुरादेखि लिएर कालापानी कुरादेखि लिएर पूर्वको पशुपति नगरको सीमा विवाददेखि लिएर यहाँ हजारौँ हेक्टर जमिनहरूको विवाद अझ यथावत छ, तर सरकार मौन छ। सरकारले कहिले समाधान खोज्दैन। हामी कहिलेसम्म यो अन्याय र अत्याचार सहेर बस्ने? हामी भोलिको दिनमा यो हेर्ने नै छौँ, यो देख्नेछौँ र भोलिको दिनमा यसको परिणाम पनि हामी देख्ने नै छौँ। आजलाई यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता इन्द्र जिजविसा बिदा चाहन्छु र अर्को कार्यक्रममा अर्को भागमा फेरि पुनः यस्तै कार्यक्रम लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म इन्द्र जिजविसा बिदा चाहन्छु। नमस्कार।